हामीसँग जग्गा पनि अलिकति थोरै, यो जुन सेन्टरमा सबैलाई पाएक पर्ने ठाउँमा जग्गा पनि थोरै र पैसाको भोल्युम पनि अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो थोरै जग्गामा कम पैसाले चाहिँ राम्रो खालको भवन कसरी बनाउन सकिन्छ भनेर हेर्दै जाँदा हाम्रो नगर प्रमुख, हाम्रो मेयर साहब अशोक बेन्जुज्यूले चाहिँ एउटा खालको चाहिँ भन्नुभयो, अलिकति पुरानो शैलीमा पनि बनाऊँ, त्यस पछाडि अलिकति नमुना खालको डिजाइनमा पनि बनाऊँ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि उहाँले कता कता देख्नु भएको रहेछ यो एसवाई प्यानलको बारेमा। अनि यो एसवाई प्यानलको बनाउँदाखेरि चाहिँ अलिकति कम लगानी हुने र राम्रो पनि देखिने खालको हुँदो रहेछ, एकचोटि बुझौँ भन्नुभयो। त्यस पछाडि हामीले यहाँको शशि सरसँग चाहिँ हामीले सम्पर्क गऱ्यौँ अनि उहाँले आएर हेर्नुभयो, यो जग्गा पनि हेर्नुभयो, हेरिसकेपछि यहाँ राम्रो खालको बन्छ भनेर उहाँले हामीलाई त्यो डिजाइनहरू पनि धेरैवटा देखाउनु भयो। त्यस पछाडि चित्त बुझ्दो लाग्यो।
प्यानलको झ्याल ढोका, प्यानल पार्टिसन छानाको काम चाहिँ हामीले जिम्मा लिएका छौँ।
हजुर।
त्यसमा चाहिँ अब प्यानलको मात्र, झ्याल ढोकाको मात्र, एसवाईको प्यानल मात्र पुरै कभर गर्दाखेरि
अनि अहिले पछिल्लो समय चाहिँ मलाई एसवाई प्यानलको चाहिँ फोन नम्बर दिनुहोस्, हामी चाहिँ यो बनाउँछौँ भनेर हामीले 3वटा पुलिस बिट पनि बनाएका छौँ धुलिखेलमा।
हजुर।
हजुरहरूले देख्न सक्नुहुन्छ, अलिकति माथि जानुभयो भने हामीले 3वटा पुलिस बिट हामीले जिल्ला प्रहरी कार्यालयलाई हामीले हस्तान्तरण गरेका छौँ धुलिखेल नगरपालिकाको तर्फबाट एसवाई प्यानलकै।
हजुर।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। चिटिक्क परेको घरहरू मात्र होइन, हेर्नुहोस् त यस्तो चिटिक्क परेको तपाईँले सरकारी भवनहरू पनि बनाउन सक्नुहुन्छ। यो धुलिखेल नगरपालिका 3 नम्बर वडाको कार्यालय हो। तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि चिटिक्क परेको चाहिँ बार्दली निकालेर होइन यो संरचना चाहिँ बनेको छ र यसलाई बनाउने काम चाहिँ हाम्रो रामसरबाट भएको हो। रामसर सबैभन्दा पहिला धेरैजनाले नम्बर दिनुहुन्न तपाईँहरू भन्नुहुन्छ क्या, त्यो हुनाले यस्तै खालका संरचना बनाउन चाहनेहरूको लागि रामसरले कन्ट्याक्ट नम्बर दिन पर्यो।
मेरो कन्ट्याक्ट नम्बर रहेछ 9844204040मा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, यस्तै खालका संरचनाहरू बनाउनको लागि, तला थप्नका लागि, रिसोर्टहरू बनाउनको लागि होइन, हामी धुलिखेल आइपुग्दाखेरि रिसोर्टहरू एकदम धेरै भएको ठाउँ हो नि त, त्यो हुनाले हरेक चिजको लागि तपाईँले हाम्रो राम सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकदम हजुर।
राम सर, अब लागौँ हामी यो संरचनाको बारेमा अझ थप जानकारी जान्नतर्फ लागौँ।
यो संरचना तपाईँको गोबर यो वडा कार्यालय धुलिखेलको चाहिँ चम्पक नारायण भन्ने निर्माण सेवालाई चाहिँ ठेक्का परेको हो। पछि उहाँलाई ठेक्का परेले चाहिँ उहाँहरूले सिभिल वर्कदेखि मेटल स्ट्रक्चरदेखि लिएर सम्पूर्ण काम चाहिँ उहाँहरूले गर्नुभएको हो होइन।
हजुर
बाँकी प्यानलको झ्याल ढोका, प्यानल पार्टिसन छानाको काम चाहिँ हामीले जिम्मा लिएका छौँ।
हजुर,
त्यसमा चाहिँ अब प्यानलको मात्र, झ्याल ढोकाको मात्र, एसवाईको प्यानल मात्र पुरै कभर गर्दाखेरि 25 लाखको अलमोस्ट हजुर एसएसमा काम भएको छ।
25 लाखको चाहिँ एसवाई प्यानलबाट काम भएको छ। एसवाई प्यानल चाहिँ 25 लाखको चाहिँ युज भएको छ यहाँनिर भन्ने कुरा बुझ्नु पर्यो।
हजुर हजुर हजुर
छानादेखि झ्याल ढोकादेखि लिएर तपाईँको यो वाल होइन, अनि भित्र पार्टिसनको कामहरू सबै चाहिँ एसवाई प्यानलबाट भएको छ, जुन चाहिँ 25 लाख चान्चुनमा भयो भन्ने कुरा भयो।
एकदम हजुर हजुर पार्टिसनहरू सबै प्यानल भएको छ। हजुर हजुर 25 लाखमा। त्यसमा तपाईँको 3 इन्चीको आउटर वाल प्यानल छ, 3 इन्चीकै तपाईँको पार्टिसन छ, 2 इन्चीको चाहिँ छाना छ, 2 इन्ची बाक्लो।
हजुर हजुर, 75 mm र 50 mm को, 50 mm को छाना, 75 mm को चाहिँ पार्टिसनदेखि लिएर वालसम्म सबै लागेको छ भनौँ न यसमा होइन।
हजुर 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 पार्टिसन वालदेखि लिएर सबै। हजुर त्यसमा झ्याल ढोका सबै भयो। अनि त्यसपछि तपाईँको फिटिङसहित कस्ट गर्दाखेरि 25 लाखमा चाहिँ हामीले उ गरायो।
हजुर
हजुर उहाँ चम्पक नारायणसँग चाहिँ हामीसँग कन्ट्याक्ट भएर काम गरायो।
हजुर,
हजुर
ल ठिक छ, यति कुरा गर्दा गर्दै हजुर
यो सँगसँगै गर्दाखेरि हामीले त्यहाँ तल बनेपामा हामीले एउटा स्कुल पनि बनाएको छौँ होइन उहाँहरूसँग।
हजुर हजुर,
अनि पछि अरू क्लाइन्टहरू पनि जोड्नु भएको छ यो हजुर यहाँबाट धेरै।
यहीँबाट है।
हजुर त्यही भएर एकदम एकदम हजुर
ओहो, कति राम्रो, धुलिखेलमा त धेरै राम्रो भइरहेको रहेछ है एसवाई प्यानल त। लौ, यति कुरा गर्दा गर्दै वडा अध्यक्षज्यू पनि यहाँ आइपुगिसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गरिहालौँ।
हजुर।
हजुरको शुभ नाम सर?
नमस्ते, मेरो नाम गणेश आचार्य, म यो धुलिखेल 3 नम्बर वडाको वडा अध्यक्ष।
हजुर, यो एसवाई प्यानलबाट वडा कार्यालय बनाउनु भएको रहेछ। अरू अरू वडा हेरी यो एकदम फरक नै देखिरहेछ। यो फरक प्रवृत्तिलाई हजुरले किन रोज्नुभयो, कसरी रोज्नुभयो, थोरै सुन्न मन लाग्यो सर।
यसो छ, हामीसँग लामो समयदेखि वडा कार्यालयको भवन नभएको, अनि त्यस पछाडि अब गत आर्थिक वर्षमा चाहिँ वडा कार्यालय भवन बनाउँ, निर्माण गरौँ भन्ने खालको एउटा सोच आइसके पछाडि थोरै बजेट विनियोजन हामीले गरेका थियौँ।
हजुर।
त्यो बजेट विनियोजन भइसके पश्चात अब कहाँ बनाउने, के बनाउने भन्दाखेरि चाहिँ हामीसँग जग्गा पनि अलिकति थोरै, यो जुन सेन्टरमा सबैलाई पाएक पर्ने ठाउँमा जग्गा पनि थोरै र पैसाको भोल्युम पनि अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो थोरै जग्गामा कम पैसाले चाहिँ राम्रो खालको भवन कसरी बनाउन सकिन्छ भनेर हेर्दै जाँदा हाम्रो नगर प्रमुख, हाम्रो मेयर साहब अशोक बेन्जुज्यूले चाहिँ एउटा खालको चाहिँ भन्नुभयो, अलिकति पुरानो शैलीमा पनि बनाऊँ, त्यस पछाडि अलिक नमुना खालको डिजाइनमा पनि बनाऊ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि उहाँले कता कता देख्नु भएको रहेछ यो एसवाई प्यानलको बारेमा। अनि यो एसवाई प्यानलको बनाउँदाखेरि चाहिँ अलिकति कम लगानी हुने र राम्रो पनि देखिने खालको हुँदो रहेछ, एकचोटि बुझौँ भन्नुभयो। त्यस पछाडि हामीले यहाँको शशि सरसँग चाहिँ हामीले सम्पर्क गऱ्यौँ अनि उहाँले आएर हेर्नुभयो, यो जग्गा पनि हेर्नुभयो। हेरिसकेपछि यहाँ राम्रो खालको बन्छ भनेर उहाँले हामीलाई त्यो डिजाइनहरू पनि धेरैवटा देखाउनु भयो। त्यस पछाडि चित्त बुझ्दो लाग्यो कस्टको हिसाबले पनि, अनि यसको यो जुन ड्युरेबल कति समयको हुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर
त्यो सबै कुरा चित्त बुझ्दो लागिसकेपछि हामी गरौँ न त काम, छोटो समयमा पनि बन्ने भनिसकेपछि चाहिँ अनि हामीले सुरुवात गऱ्यौँ।
हजुर,
जस यो लगभग 4 महिना जस्तो 5 महिना जस्तोमा चाहिँ टोटल कम्प्लिट नै भयो। यो ठेका प्रक्रियाबाट अगाडि बढ्दाखेरि कम्प्लिटै भयो र हामी भर्खरै यहाँ सरिसकेका छौँ। तथापि पनि केही कामहरू त हाम्रो यहाँभित्र बाँकी नै छ होइन।
भर्खरै मात्र सर्नु भएको जस्तो लाग्छ मलाई, 4 दिन।
हामी 4 दिन जस्तो मात्र भयो यहाँबाट प्रशासनिक काम सुरु गरिएको, उद्घाटन पनि गर्न बाँकी नै छ होइन।
हजुर हजुर
अब हाम्रो यो बिल्डिङ यहाँ बाहिरबाट हेर्दाखेरि जति चिटिक्क देख्छ, भित्रबाट पनि त्यतिकै राम्रो देखिन्छ।
हजुर
एकछिन जाउँ भित्र गएर हेरौँ।
हजुर हजुर, अवश्य। जस बनिसकेपछि चाहिँ हजुरलाई कस्तो लाग्यो?
भित्र पनि मलाई एकदम राम्रो लागेको छ। यहाँ जतिजना आउनु भएको छ उहाँहरूले पनि यो एकदमै राम्रो छ, यति राम्रो, अब त हामी घरहरू पनि यसकै बनाउनु पर्ला भनेर चाहिँ धेरैजनाले चाहिँ नमस्ते नमस्ते, धेरैजनाले चाहिँ घर पनि यस्तै खालको बनाउँदा चाहिँ राम्रो हुने रहेछ भनेर भन्नुभएको छ।
हजुर हजुर
अब हाम्रो यहाँ अगाडिको कामहरू त अझै पनि अलिकति बाँकी नै छ, गर्दैछौँ यो।
हजुर, अगाडिपट्टि मजाले स्पेस राखेर होइन, तपाईँले अघि नै भन्नुभएको थियो नि त, अलिकति साँघुरो साँघुरो जग्गा भएको हुनाले अलिकति यसलाई मिलाएर सबै कुरा म्यानेज गरेर चाहिँ बनाउनु भएको रहेछ यहाँबाट भित्र।
हजुर हजुर, हो हो, आउनुहोस् जाउँ। यो चाहिँ हाम्रो प्यासेज भयो सानो, यो लेडिज टोयलेटको लागि हामी युज गर्छौँ भनेर आएको छौँ होइन।
हजुर हजुर,
यतापट्टि जेन्ट्स टोयलेट छ। यो चाहिँ हाम्रो सानो एउटा हल हामीले यहाँ बनाएका छौँ।
प्रोग्रामहरू हुँदाखेरि गर्नु।
हजुर, सानो सानो प्रोग्रामहरू यसलाई बनाउनै बाँकी छ, हामीले यहाँ मिलाउनै बाँकी छ। अहिले सामानहरू ल्याएर राखिराखेका छौँ होइन।
हजुर, भर्खरै त 4 दिन भयो होइन सर?
भर्खरै हामीले 3-4 दिन भयो यहाँ सारेको।
हजुर।
त्यस पछाडि यहाँ दुईवटा ढोका हामीले राखेका छौँ। त्यस पछाडि यो चाहिँ जेन्ट्स टोयलेट भयो।
टोयलेट, दुईवटा टोयलेट वासरुमहरू तल दुईवटा रहेछन् होइन, एउटा लेडिज एउटा जेन्ट्सको लागि
दुईवटा वासरुम राखेका छौँ, एउटा जेन्ट्स। यो चाहिँ हाम्रो वासरुम भयो।
वासरुम भयो। अहिले बत्ती चाहिँ छैन कि क्या?
अहिले यो सडकको काम भएको कारणले गर्दा बत्ती गइरहेछ।
बत्ती गइन्। हजुर हजुर
यो चाहिँ सानो एउटा स्टोर रुम बनाएको छौँ हामीले, स्टोर रुम पनि छ यहाँ सानो खालको।
हजुर, तल चाहिँ एउटा ठुलो हल, दुईवटा वासरुम लेडिज र जेन्ट्स, अनि एउटा स्टोर रुम चाहिँ बनाउनु भएको रहेछ।
अनि एउटा सानो स्टोर रुम एउटा ठिक्क खालको हामीलाई पुग्ने खालको भनौँ न, स्टोर रुम बनाएको छौँ।
हजुर
जाउँ माथि एकचोटि, अब माथि हेरौँ। यो चाहिँ के भयो भने यो चाहिँ आउँदाखेरि अब यहाँ सेवाग्राहीहरू जति बेला आउनुहुन्छ, सेवाग्राहीहरू आइसके पछाडि यो चाहिँ दर्ता चलानीको लागि हामीले प्रयोग गर्छौँ र यहाँ चाहिँ सेवाग्राहीहरू वेटिङ गर्नुपर्छ केही समय।
हजुर
अब भित्र काम भइरहेको छ भने यहाँ बसेर वेटिङ गर्नुहुन्छ, त्यस पछाडि आफ्नो पालो आएपछि उहाँहरू आफ्नो पालोमा काम गर्नुहुन्छ।
हजुर,
यहाँ सेवाग्राहीको वेटिङको लागि यो चाहिँ वेटिङ कक्ष र यहाँ केही सोधपुछहरू भयो भने अनि त्यस पछाडि दर्ता चलानीको कामहरू हामी यहाँबाट गर्छौँ।
वेटिङ रुम। हजुर हजुर
यो चाहिँ हाम्रो सचिवज्यू, त्यस पछाडि सहायक सचिवज्यूको अफिस भनेर हामीले यो बनाएका छौँ। यहाँनिर दुईवटा टेबल र यति सोफाहरू राखेर यो सानै ठाउँ भए पनि हामीले यसलाई म्यानेज गरेका छौँ।
हजुर
यहाँ दुईवटा टेबलहरू छ अनि सेवाग्राहीहरू यसरी बसेर यहाँ सेवा लिनुहुन्छ। यहाँ तैपनि अहिले पनि काम भइरहेको छ। यहाँ हाम्रो कम्प्युटरको कामहरू मिलाउनु पर्ने, जुन जडान गर्नुपर्ने कामहरू भइ नै रहेको छ यहाँ।
हजुर,
र यसरी यता चाहिँ यो चाहिँ वडा अध्यक्षको कोठा हो।
वडा अध्यक्षज्यूको।
आज बत्ती छैन, अघि मैले भने।
हजुर, यता सडकमा चाहिँ बिजुली बत्तीको कामहरू भइरहेको हुनाले बत्ती नभएर अलिकति अँधेरो देखिन्छ कि अथवा होइन, ठिकै देखिन्छ।
यो सबै कामहरू चाहिँ यो सामानहरू मिलाउन बाँकी नै छ अझ पनि। यहाँ एउटा वासरुम पनि छ,
हजुर हजुर,
एटेच वासरुम एउटा राखेका छौँ हामीले। यताबाट बाहिर जान मिल्ने छ, त्यसमा त्यो लक चाबी हामीसँग नभएर यताबाट भर्याङ छैन, यताबाट बाहिर चाहिँ हामी निस्किन मिल्छ, तर एउटा लक अलिकति त्यो हाम्रो चाबी नभएर त्यहाँबाट हामी निस्किन सकिँदैनौँ।
यताबाट भर्याङ पनि छ? ए बरन्डामा
यो चाहिँ वडा अध्यक्षको रुम भयो।
रुम भयो।
र यस पछाडि यो बाहिर चाहिँ यो पुरानो पुरानो हाम्रो घरमा चाहिँ घुमाउने बार्दली भनेको जस्तो यो अलिकति जग्गाको कारणले गर्दाखेरि हाम्रो यहाँ स्पेस अलिक कम निस्केको थियो, नत्र अलिक स्पेस ठुलो निस्किन्थ्यो होला।
हजुर, तपाईँले अघि भन्नुभएको थियो नि टिपिकल पनि चाहियो पहिलाको।
टिपिकल पनि चाहियो। यतापट्टि चाहिँ अलिक ठुलो खालको स्पेस छ, त्यतापट्टि चाहिँ अलिकति यतापट्टि चाहिँ अलिक साँघुरो खालको स्पेस त्यो जग्गाकै कारणले गर्दा भएको छ।
हजुर, साँघुरो साँघुरो रहेछ यता। हजुर, तर पनि बार्दली निकालेको त्यो गाउँघरतिरको पुरानो डिजाइनको घर हुन्छ नि, चिटिक्क परेको पहाडतिर, त्यो खालको चाहिँ देखिँदो रहेछ।
यो यस्तो छ। हो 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 एकदम हो नि। यो यसरी यो बिल्डिङ कम्प्लिट भएको छ।
हस्, धेरै धन्यवाद वडाध्यक्षज्यू यो समयको लागि अनि यसवाई प्यानललाई विश्वास गर्नुभएकोमा।
हजुर हजुर,
नयाँ प्रविधि हो नि त, नयाँलाई हत्तपत्त विश्वास गर्न अलिकति गाह्रो मान्छन्, तर यसवाई प्यानललाई विश्वास गर्नुभएकोमा धेरै धन्यवाद।
हो हो, यहाँ हो, यहाँ धेरैजना चाहिँ मान्छेहरू आइसक्नु भएको छ यहाँ हेर्नलाई कि।
हजुर
अनि अहिले पछिल्लो समय चाहिँ मलाई एसवाई प्यानलको चाहिँ फोन नम्बर दिनुहोस्, हामी चाहिँ यो बनाउँछौँ भनेर हामीले 3वटा पुलिस बिट पनि बनाएका छौँ धुलीखेलमा।
हजुर
हजुरहरूले देख्न सक्नुहुन्छ, अलिकति माथि जानुभयो भने हामीले 3वटा पुलिस बिट हामीले जिल्ला प्रहरी कार्यालयलाई हामीले हस्तान्तरण गरेका छौँ धुलीखेल नगरपालिकाको तर्फबाट।
हजुर
एसवाई प्यानलकै पुलिस बिटहरू बनाएर 3वटा छ। तपाईँले अलिक माथि जानुभयो भने देख्नुहुन्छ होला, म लोकेसन दिएर पठाउँछु, त्यो पनि हेरेर जानु होला। अनि धेरैजना मान्छेहरूले चाहिँ इभन यहाँ त धुलीखेल त ठुल्ठुलो रिसोर्टहरूको पनि अहिले चलिरहेको छ नि त, पर्यटनले पनि ठुलो सम्भावना भएको, यो वडा पनि पर्यटकीय हिसाबले सम्भावना भएको, यहाँ धेरैवटा होटेलहरू छ होइन, होटेल व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले चाहिँ केही कोठाहरू चाहिँ हामी एसवाई प्यानलको चाहिँ गर्ने भनेर मलाई भन्नुभएको थियो।
हजुर
मैले शशि सरसँग उहाँहरूलाई पनि सम्पर्क गराइदिएको छु।
हजुर, हस्, धेरै धन्यवाद वडाध्यक्षज्यू।
हस् ल, thank you, नमस्ते, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।